Welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ अलिकति बेहालमा छु होइन, किनभने देख्न सक्नुहुन्छ पसिना आएर नै हैरान बनाइसक्यो। सो किन बेहाल छु भन्दाखेरि आज म धेरै पछि, धेरै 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 पछि म चाहिँ घर जाँदैछु होइन। र यो चाहिँ उकालो म चाहिँ यहाँ तल देख्नु भएको होला, त्यहाँदेखि हिँड्दै हिँड्दै आएको, अझै हिँड्न धेरै बाँकी छ होइन। हरियाली जङ्गलमा डर पनि लागिरह मलाई, यो जङ्गलमा धेरै भयो नहिँडेको। सो पसिना पनि आइरह, एकदमै गर्मी भइरहेको छ। सो म चाहिँ अहिले यहाँनिर बसिरहेको थिएँ होइन, हावा खाइरहेको थिएँ, देख्न सक्नुहुन्छ वरपर पहाड। सो अब चाहिँ म फेरि मेरो यात्रा सुरु गर्छु। सो फाइनल धेरै पछि गाउँमा आइयो। गाउँको एकदम चिसो हावा खाँदाखेरि मजा त लागेको छ, तर हिँड्दा हिँड्दा पसिना आएर मर्न आँटेर बोल्नु पनि सकिरहेको छैन म। अघि चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट यो बाटो छ होइन, यहाँबाट हिँड्दै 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 गएर माथि लेखमा हो कि अझै म जाने होइन। सो यहाँ चाहिँ बर्खामा चाहिँ पुरा हरियाली हुन्छ, आजभोलि चाहिँ पातहरू झरेर हरियाली पलाइ। सो जाम, यात्रा सुरु गरौँ। यसरी म चाहिँ हिँडिरहेको छु। फाइनली एकदमै गाह्रो भइरहेको छ मलाई, घाम पनि लागिरहेको छ, तर हिँड्न दुःख भए पनि होइन, यो गाउँको हावा अनि यहाँको चिसो हावा, यो हरियाली देख्दाखेरि चाहिँ केही समय चाहिँ गाउँमा बस्न एकदमै मनपर्छ क्या। केही समय चाहिँ हुन्छ नि, अब नथाक्दासम्म अलिकति बानी परेकोहरूलाई चाहिँ गाउँमा बस्न एकदम मनपर्छ होइन। तर डेली चाहिँ बस्न सकिँदैन यो उकालो हिँड्दा होइन। ऊ यहाँ तलदेखि हो होइन, चामलहरू पनि बोकेर लाने, रोड पनि गएको छैन, रोड चाहिँ अलिअलि गएको, तर गाडी चाहिँ राम्रोसँग जाँदैन। गाडी जाने भए त हिँड्नु नै पर्थेन नि त होइन। यहाँबाट चाहिँ भारी बोकेर चामलहरू बोकेर लानुपर्छ खानालाई, त्यो चाहिँ एकदमै दुःख छ क्या, नत्र बाँकी चाहिँ बस्नलाई एकदमै रमाइलो छ गाइस। म चाहिँ बोल्न नि सकिरहेको छैन। ल आउनुहोस् जाउँ। काली पारे दाइ आयो है गाउँमा, देउसी भैलो खेल्नलाई यही ठाउँमा। मरे गाइस मरे, म चाहिँ लास्ट थाकिसकेँ होइन, लास्टै तपाईँहरूले देख्न सक्नुहुन्छ पसिना पनि धेरै आइसक्यो। अब चाहिँ म धेरै चाहिँ अब म हिँड्न सक्दैन, अब एकछिन आराम गर्नुपर्ने हुन्छ होइन यहाँनिर। उही गाइस केले खोस्याङ खोस्याङ गर्छ, डर पो लाग्यो यार मलाई त। धेरै दिन भयो गाउँमा नबसेको होइन, यसो जङ्गलमा डर लाग्छ नि त। अब सुनसान जङ्गल छ, तल पनि कोही छैन, माथि पनि मान्छे कोही छैन, जङ्गलमा एक्लै हिँड्नु परेको छ होइन। सो अलिकति डर लाग्छ नि त। सो गाइस आजबाट मैले अब म अलिकति पढाइमा बिजी थिएँ, त्यसले गर्दाखेरि भिडियोहरू बनाउँछु भन्दा भन्दै पनि बनाउन सकेको थिएन होइन। आजबाट चाहिँ अब म गाउँमा आइसकेँ, अब एकदमै फ्री छु क्या, मेरो कामै केही छैन क्या। अब मेरो काम भनेकै त्यही, अब कहिलेकाहीँ गोठाला गइदिने, बाबाआमालाई सघाउने हो होइन। त्यसपछि गाउँमा अरू कामै केही छैन अब गर्मीको टाइममा। सो हाम्रो गाउँहरू, त्यसपछि गाउँमा पाइने विभिन्न घुम्ने ठाउँहरू, अब हरेक कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। सो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्नु होला, मनपर्छ भिडियो हेर्नु होला, मन पर्दैन भिडियो नहेर्नु होला होइन, तर सब्सक्राइब चाहिँ गर्नु होला होइन। खासमा मैले यो भिडियोहरू बनाउँछु भन्ने सोचेको पहिल्यैबाट हो क्या, धेरै पहिलेबाट च्यानल खोल्छु, ए म पनि एउटा युट्युबर बन्छु भन्ने सपना चाहिँ पहिलेबाट बोकेको। तर अब खासमा मसँग राम्रो फोन पनि छैन होइन, एउटा भिभो मोबाइल छ। सो मैले चाहिँ के सोचेँ भन्दाखेरि सुरुवात भनेको जिरोबाटै हुने हो, त्यही भएर म पनि यही फोनबाटै सुरुवात गर्छु। अब पछि भएछ भने राम्रो किनौँला, भएनछ भने पनि ठिकै छ होइन, काम छैन, आफूलाई रमाइलो पनि हुन्छ। अवस्था चोरी उड्यो बादल छुनलाई, मौरेको तिम्रै हुनलाई। यो चाहिँ सुन्तला बारी हो होइन, यहाँबाट पारी पारी यो सानो सानो छ, भर्खर भर्खर फल्न थालेको छ। यतापट्टि पनि पुरै छ, यहाँ प्रायः सुन्तला नै लाउँछ होइन। What is this, यो पनि पाउँछ होइन हाम्रोमा। यो चाहिँ के भन्छ यसलाई, टिमुर पनि लाउँछ है। आँप छ एउटा होइन, यो पनि ऊ फल्या रहेछ थोरै थोरै टिमुर छ। सो यहाँ चाहिँ पलम छ, देख्न सक्नुहुन्छ, पलम चाहिँ टन्नै फल्या रहेछ होइन। यो चाहिँ पलम हो, ऊ त्यहाँ पाखेको रहेछ त्यहाँ पनि। यो चाहिँ सास फेर्नु भएको गाइस। पहिले चाहिँ म आराम गर्छु, आराम गरेर चाहिँ पलम खाएर सुस्तरी बसेर जानुपर्छ होइन। यहाँ चाहिँ हाम्रो यो बाख्रा चराउनु ल्याएको बेला चाहिँ हुल्ने बनाउनु भएको रहेछ। यो चाहिँ सुन्तलाहरू भयो, पुरै छ सुन्तला, पुरै सुन्तला लाउँछ होइन।
फल्ने टाइम भएन, केही समयपछि फल्छ। यो चाहिँ नास्पति भन्छ यसलाई। सूर्यले गर्दा अलि देखेको छैन, उतापट्टि देखाउँछ होला। यता माथि पनि सुन्तलै सुन्तला होइन, जहाँ पनि सुन्तला आउँछ क्या। जस फलफुलहरू खान चाहिँ पाइन्छ होइन। म चाहिँ खासमा पानी खानु भनेर आएको यता, अनि सुन्तलै सुन्तला देख्न सक्नुहुन्छ। यो चाहिँ गोठ भयो, यो गोठा लगाएको बेला बस्ने। पानी रहेछ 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 रहेछ। फाइनली यहाँ चाहिँ के रहेछ, पानी रहेछ। यो पानी चाहिँ खान्छु म एकछिनमा होइन। यो चाहिँ यो के हो, यो चाहिँ अनार रहेछ, सुन्तला, अमिलो सुन्तला। यहाँ चाहिँ यसरी काल्न खनिदिएर होइन, धेरै दुःख गर्नुपर्छ क्या बिचरा गाउँमा। ए दुःख कति छ कति होइन भन्नेलाई अब सजिलो हुन्छ नि त। तर मैले पानी पनि खाइसकेँ होइन। पानी खाएर चाहिँ अलिक बोल्न सकेँ क्या, अघि त बोल्न पनि सकेको थिएन, अझै सास पनि त गाह्रो भइरहेको होइन। तैपनि यो चाहिँ पुरानो पुरानो गोठ चाहिँ यो चाहिँ होइन, गाउँघरतिर घर पर यस्तो हुन्छ हुन्छ। यो चाहिँ कस्तो भन्दा गोठालाहरू आउँदा यो सुन्तलाहरू हेर्न आउँछ क्या यहाँ गोर्न। यो चाहिँ हाम्रै हो होइन, यो मैले जति पनि देखाएँ सबै बारी हाम्रै हो। र अब म चाहिँ कहिले पनि यस्तो खने खाइनँ होइन। अब त्यही त हो नि, बाबुआमाहरूले खन्छ, बुढोहरूले। मलाई गाह्रो छ यार, हिँड्न नि सकिँदैन, सुन्तला खन्नु झन् परै जाओस् होइन। म चाहिँ खान मात्रै आउँछु क्या। सो अब चाहिँ खन्नुपर्छ होला गाइस होइन, देख्न सक्नुहुन्छ। र आज त हिँड्दा हिँड्दा गर्मीले लास्टै कालो भइयो। सो अब चाहिँ म के गर्छु भनेपछि ठिक ठिक मैले आराम गरिसकेँ होइन। अब चाहिँ म अघि तपाईँलाई देखाएको थिएँ नि पलम, पलम चाहिँ पाएको एकदम मिठोले पाकेको रहेछ क्या। अब पुरा सासेर आइआख, कति खाइन्छ यति खाइन्छ पलम होइन, टन्न पलम खाइन्छ। आफ्नै यो जति खाए पनि होइन, कसैले केही भन्दैन। सो ल देख्न सक्नुहुन्छ पलम होइन। म चाहिँ एउटा खुट्टा यहाँ राख्छु, रुख नि चढ्नु पर्दैन कि। आहा ओहो उहु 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 इ टन्नै पाकेको रहेछ त है, कसैले खाँदैन के हो, अब गाउँमा बिक्री हुँदैन, कसैले खाँदैन रहेछ। म चाहिँ पहिला कुन खान्छु कुन खान्छु भन्दाखेरि म तलैबाट गएर खान्छु, रुख किन चढ्नु होइन। आमामामा म पहिला ठुलो खान्छु, मान्छेको आँखो भनेको गाइस ठुलोमा जान्छ, सानोमा जाँदैन होइन। मेरो आँखो पनि ठुलैमा गयो होइन। थिन त अब यहाँ देख्न सक्नुहुन्छ, अब धेरै थिए पलमहरू, अलि टाढाबाट देखेको छैन होला, धेरै थिए। तर मेरो आँखा चाहिँ कहाँमा गयो भन्दाखेरि यो ठुलोमा गयो। अब यसलाई चाहिँ म खान्छु, तपाईँले देख्नु भएन। मैले धेरै खाइसकेँ क्या, समथिङ 20-30वटा खाइसकेँ, त्योभन्दा बढी त खान सकिन्न। अब ठिक्कको खानु पऱ्यो नि त, अपच हुने तरिकाले पनि खानु भएन, खान पनि सकिन्न, फेरि त्योभन्दा बढी खान पनि सकिन्न होइन। सो किरा पनि लाग्दो रहेछ। तर अब चाहिँ म यात्रा सुरु गर्नुपर्ने हुन्छ होइन। गाइस फाइनली म आइपुगेँ होइन गन्तव्यमा। एकदमै माथि आउँदा चाहिँ यो जति पनि उकालो हिँडेँ म, जति पनि पसिना आए, जति पनि मलाई दुःख भयो, जति पनि ऊ त्यहाँ तलबाट जति पनि हिँडेँ, सब बिर्सेँ मैले, सब बिर्सिँदै आएको छु म चाहिँ होइन। यो सब किन भन्दाखेरि जब माथि आइसकेँ नि, यहाँको हावा तपाईँहरू कुरै छोडिदिनु क्या, यस्तो मिठो हावा चलिरह नि, जो मेरो दुःख पीडा सब भुलाइदियो क्या होइन। सबै कुराहरू मैदान पनि छ यहाँ टक्क, यस्तो मिठो यहाँ आहा पुरा यस्तो दामी हावा चलिरह नि, सब जति पनि हिँड्यो, जति पनि थकान थियो सब मेटाइदियो क्या। अब चाहिँ म माथि लेकमै आइपुगेँ तेर्सो होइन, तपाईँलाई पनि देखाउँछु अझ है। म चाहिँ यो गहिरोमा आइपुगेँ, त्यहाँ माथि देखेको देख्न सक्नुहुन्छ, त्यो मेरै घर हो होइन। अहहह क्या चिल हावा छ क्या, कसम कसम भने यस्तो हावा चाहिँ बजारतिर पाउँदै पाउँदैन क्या, बेग्लै किसिमको बेग्लै मजाको हावा छ होइन। यहाँ बस्नु हावा खानुमा, पहिला हामी यहाँ भलिबल खेल्थ्यौँ सानो छँदाखेरि, त्यो जब लेकमा आयो एकदम आनन्द एकदम बेग्लै छ क्या, दुःखहरू सबै। मैले भनेँ नि जब गाउँमा बानी पर्छ नि मान्छे, तब बजार जानु मनै लाग्दैन क्या। बजार बस्यो भने अब उकालो कसरी चढ्ने भन्ने हुन्छ, जब गाउँमा आएर केही समय बस्छ उकालो ओह्रालो गर्न बानी पर्छ नि, बजार बस्नु मन लाग्दैन क्या। देख्न सक्नुहुन्छ हावा, हिउँदमा त्यस्तै गर्मी हुन्छ, अहिले हावा एकदम गर्मी नै हुँदैन क्या, एकदम पारी पारी त्यो भ्यूहरू देख्न सक्नुहुन्छ टक्क बसेर, टाढाको लेकहरू हिमालहरू पनि देखिन्छ यतादेखि। मेरो मोबाइलको क्यामेरा अलि राम्रो छैन, जसले गर्दा तपाईँहरूले देख्न सक्नु भएको छैन, र आजभोलि हिउँ पनि हुँदैन नि त, पग्लिसक्यो, त्यसले गर्दा सो यतापट्टि हिमालहरू यो सब बेग्लै देखिन्छ क्या। यहाँको कापल खान जाने अब जस गाउँमा एकदम बबाल हुनेवाला छ, डेली भिडियोहरू पनि आउनेवाला छ, सब्सक्राइब गर्नु होला, भिडियो हेरिदिनु होला है त। फाइनली आइपुग्यो होइन, त्यो पार देख्न सक्नुहुन्छ लेकतिर, त्यो चाहिँ मेरो गाउँ हो। अनि यो चाहिँ मेरो घरहरू, यता सूर्य टक्क परेको क्या, यो बारीहरू मकैहरू सानो सानो, यता।
लागेको छ। ओहो ओहो, हाम्रो दिदीले त्यहाँ मकै गोरिरहनु भएको। गाउँ चाहिँ त्यहाँ पारी छ। गाउँमा पनि छ घर, तर गाउँमा चाहिँ बस्दैन। गाउँमा यस्तो दाउराहरू काट्छ होइन, गराल लाउँछ। मकैहरू सानो सानो रहेछ, अनारहरू छ, त्यहाँ पनि छ। मौरीको मह खानुपर्छ मस्तले। यहाँ पनि मौरीको मह खानुपर्छ। अनारहरू पनि फलेको रहेछ, खानुपर्छ। यो चाहिँ गाई बान्ने कटेरो। बोकाहरू रामिरह मलाई देखेर। ओइ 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 ओइ, किन रामेको? यो चाहिँ बाहिर हुल्ने कटेरो। यो गाई बाख्रा बस्ने घर। यो चाहिँ हामी बस्ने, यो चाहिँ मेरो घर। यहाँ तलको कोठा चाहिँ मेरो होइन। यो चाहिँ गाउँको अर्ग्यानिक पानी हो। यसमा चाहिँ राख्यो भने एकदम चिसो हुन्छ क्या, जति गर्मी भए पनि एकदम फ्रिजको भन्दा स्पेसल पानी हुन्छ। अहिले बल्ल तल्ल धेरै हिँडेर म घरमा आइसकेँ होइन, सिटीमा बसेको छु। यो चाहिँ हाम्रो बस्नेवाला घर देख्न सक्नुहुन्छ। धेरै थाकिसकेँ, पसिनाले गाला पनि चिल्लो चिल्लो भयो।